स्वागत कार्यक्रम गरिसकेका छौँ। यस विद्यालयले आज मात्रै होइन, 2073 सालदेखि जब म यो विद्यालयमा अध्यक्ष भएर आइसकेपछि यो विद्यालयमा नयाँ आगन्तुक विद्यार्थीहरू, शिक्षकहरू र यहाँबाट जानेलाई पनि हामीले बिदाई र स्वागत कार्यक्रमको मैले सुरुवात थालनी गरेको थिएँ। यो थालनी निरन्तर आजसम्म चलिआएको छ। सायद मलाई लाग्छ योभन्दा अगाडि पहिला थिएन। शिक्षकहरू नयाँ आउनुहुन्थ्यो, यहाँबाट बिदाई भएर जानुहुन्थ्यो। यो विद्यालयले यस्तो कुनै पनि औपचारिक कार्यक्रम गरेको थिएन। जब मैले आइसकेपछि मेरो नेतृत्वको समितिले यसलाई निरन्तर दिनुपर्छ भन्ने एउटा शिक्षा र संस्कारलाई हामीले आत्मसात गरेर आदर्श वाक्य बनाएर हामीले अघि बढाएका थियौँ। त्यही स्वरूप आज ज्योति माध्यमिक विद्यालयले निरन्तर यो गरिआएको छ। यो गरिरहनुपर्छ, यो कहिले पनि टुट्नुहुन्न भन्ने हाम्रो मान्यता छ। नव आगन्तुक विद्यार्थी भाइ बहिनीहरू कोही निजी बोर्डिङबाट, कोही सरकारी स्कुलबाट, कोही पहाडदेखि यहाँ हामीलाई आएको प्राप्त रेकर्ड जानकारी छ। सबै तपाईँहरू जहाँबाट जुनसुकै ठाउँबाट आए तापनि नेपालभरिकै नेपाली जनताका छोराछोरी हुनुहुन्छ। यसमा विद्यालयले कसैलाई भेदभाव गर्ने छैन। यो विद्यालयले कोही बोर्डिङबाट आएको, कोही फल्ना विद्यालयबाट आएको भन्ने योका हामी समिति, प्रशासन, शिक्षक कसैले पनि तपाईँहरूमाथि भेदभावको भावना हामीले राख्ने छैनौँ। आजदेखि होइन, तपाईँहरू जब यो विद्यालयको अभिलेखमा चढ्नुभयो तबदेखि विद्यार्थीहरू ज्योति माध्यमिक विद्यालयको विद्यार्थी हो, नेपाल सरकारको विद्यार्थी हो भन्ने हामीले मान्यता मानेका छौँ। छन् तपाईँहरूको चिन्तन र मनन भनेको यो विद्यार्थीको भविष्यप्रति सोच्नुहोस्। शिक्षक मित्रहरूलाई मेरो अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँहरू कुनै राजनीतिको भाग बन्न नखोज्नुहोस्, कुनै राजनीतिको पछि नकुद्नुहोस्, कुनै पनि समितिको पछि मेरो पक्ष र उपक्ष भन्ने कुरामा तपाईँहरू छलफल र डिस्कस नगर्नुहोस्। अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई समिति म आउला, म जाउँला, अर्को आउला, केही आपत्ति छैन। तपाईँहरू ज्योति माध्यमिक विद्यालयको शिक्षक हुनुहुन्छ, यहाँको कर्मचारी हुनुहुन्छ, यहाँको विद्यार्थीहरूको हाम्रो छोराछोरीको त भविष्यमाथि शिक्षा र संस्कार तपाईँहरू चिन्तित हुनुहोस्। त्यसमा तपाईँले पिर गर्नुहोस्, मेरो विषयमा 100% विद्यार्थी किन पास गर्न सकिनँ, मेरो विषयमा किन विद्यार्थी फेल हुन्छ, तपाईँहरूको ध्यान यसमा जाओस्। अनुरोध गर्न चाहन्छु सम्पूर्ण शिक्षक मित्रहरूलाई, यदि 10 सालसम्म विद्यालय शान्तिपूर्ण तरिकाले अध्यापन गराउने, अध्यापन गर्ने वातावरण विद्यालय व्यवस्था समितिले तयार गर्नेछ। तपाईँहरूलाई कुनै पनि हडताल, बन्दा, कुनै पनि पार्टीको दबाब, कुनै पनि हुल हुङ्गाबाट हामी वञ्चित तपाईँहरूलाई हामी गर्दैनौँ। तपाईँहरूलाई स्वतन्त्र रूपमा 10 सालसम्म विद्यालयमा पठन पाठन गर्ने वातावरण यो समिति र यहाँ प्रशासनले तपाईँलाई तयार गर्नेछ। मैले भनेको छु, कुनै शिक्षकमाथि कुनै निकाय र व्यक्तिले आँच आउने कुरा गर्छ भने, कुनै विद्यार्थीमाथि धावा, शिक्षकमाथि धावा बोल्छ भने त्यो व्यक्ति र त्यो निकायसँग मेरो नेतृत्वको समिति हर पल तपाईँको पक्षमा लाग्नेछ। मैले भनिसकेको छु, यो संस्था र यो शिक्षक र कर्मचारी विद्यार्थीको हित विपरीत कुनैसँग म सम्झौता गर्न छुइनँ। मेरो औँलो काटिए पनि म दोष विपरीत सही गर्ने छैन। मेरो नेतृत्व समितिले कदापि गर्ने छैन। जुनसुकै चुनौती पनि हामी खेप्न सामना गर्न तयार छौँ। हामी खुट्टा टेकेर विद्यालयमा उभिएका छौँ। तपाईँहरूले सुन्नुहुन्छ त कता कता सुन्नुहुन्छ होला, हल्लाको पछि नलाग्नुहोस्। कुन निकायसँग कुनसँग हामीले कुन कुरा वार्ता गर्नुपर्ने हो, कुनसँग छलफल गर्नुपर्ने हो, कुन ढङ्गले विद्यालय चलाउनु पर्ने कुराहरू हामीमा थपिएको छ, हाम्रो काममा आइपरेको छ, हाम्रो टाउकोमा जिम्मेवारी आएको छ। यो विद्यालयलाई कुन बाटोतिर लैजाने हो, यहाँका शिक्षकहरूलाई कसरी सुरक्षित राख्ने हो, यहाँका विद्यार्थीलाई कसरी विद्यालय आउने वातावरण मिलाउने भन्ने जिम्मा हाम्रो टाउकोमा आएको छ। मैले भनेको छु, कुनै पनि निकायसँग, कुनै पनि सङ्घ संस्थासँग, कुनै पनि व्यक्तिसँग यहाँको शिक्षक र कर्मचारी विद्यार्थीको हित विपरीत कार्यमा म लगायत मेरो समितिले सम्झौता गर्ने छैन। बरु हाम्रो पद जाओस्, अन्तिम घडीसम्म हामी लडी नै रहन्छौँ, लडी नै रहन्छौँ। तपाईँलाई ढुक्क भएर आफ्नो काम गर्नुहोस्, त्यो तपाईँलाई म अनुरोध गर्न चाहन्छु। हामी पनि कसैको माया दयाले आएको होइन। नेपालको संविधानमा लेखिए अनुसार नेपाली जनताको अधिकारलाई सुरक्षित गर्दै हामी जनताबाट चुनेर आएको हौँ। कुनै एउटा व्यक्तिले हामी व्यक्ति मन नपर्दैमा केही पनि फरक पर्दैन। यो कुरा म यहाँबाट उद्घोषण गर्न चाहन्छु। हामी पनि जनताबाट बहुमत पाएर आएको जनप्रतिनिधि हौँ।
हामी विद्यालयमा कुनै स्वार्थ राख्न या लुट्न आएको होइन। हाम्रा छोराछोरीको भविष्यमाथि हामीलाई चिन्ता छ, हामीलाई पिर छ। यो विद्यालय संस्थाप्रति हाम्रो चिन्तन छ, हाम्रा शिक्षक कर्मचारीमाथि हाम्रो चिन्तन छ। हाम्रा शिक्षकहरू कसैबाट अभिहित हुनुहुन्न, कसैबाट हेपिनु हुन्न भन्ने हाम्रो मान्यता छ। त्यसको लागि हामी 24 घन्टा समिति तपाईँको रक्षक भएर लड्नेछौँ। तपाईँ ढोक्क हुनुहोस्। तर यदि शिक्षक मित्रहरूले यो भनिरहँदाखेरि यी कलिला विद्यार्थी भाइ बहिनीको शिक्षाप्रति कुनै अवरोध खडा गर्नुभयो भने, शिक्षामाथि खेलवाड गर्नुभयो भने तपाईँहरूमाथि पनि हाम्रो निगरानी बढ्नेछ। तपाईँहरू पनि सँग पनि हामीले स्पष्टी माग्नुपर्नेछ। तपाईँहरूमाथि नेपालको प्रचलित कानुनलाई टेकेर हामीले कारबाही बढाउन पनि तयार छौँ। मित्रहरूले बुझ्नुहोला, शिक्षामाथि तपाईँले कुनै पनि आँच आउने काम गर्नुभयो, संस्थाप्रति कुनै पनि संस्था विपरीत कार्य गर्नुभयो भने तपाईँलाई पनि हामी छोड्दैनौँ। समितिका सबै पदाधिकारीहरूलाई पनि म छोड्नेवाला छैन। कसैले त्यस्तो गर्नुभयो भने यो कुरा स्पष्ट गर्न चाहन्छु म यहाँबाट तपाईँहरूलाई। र शिक्षामाथि कुनै शिक्षकले, कर्मचारीले विद्यालयको हित विपरीत कार्य गर्नुभयो भने तपाईँमाथि पनि म छोड्दिनँ, म छोड्दै छोड्दिनँ। नेपालको कानुनलाई टेकेर तपाईँमाथि मैले गर्नुपर्ने कानुनलाई पल्टाएर मैले अघि बढाउन कोसिस गर्नेछु। यो कुरा तपाईँलाई म अग्रिम जानकारी गर्न चाहन्छु। मित्रहरू, निर्धक्क भएर काम गर्नुहोस्। मैले भनिसकेँ, समितिको विषय टाउको नदुखाउनुहोस्। अब यो जेठभरिमा विद्यालयमा एउटा समिति बन्न बाँकी छ, शिक्षक अभिभावक सङ्घ। यो शिक्षक अभिभावक सङ्घ यो जेठभरिमा हामी गठन गरेरै छोड्छौँ, गरेरै छोड्छौँ। अब यता कता कसैलाई लाग्ला शिक्षक अभिभावक सङ्घमा म आउँछु भन्ने कता कता बाहिर हल्ला सुन्दैछु। ती मित्रहरूलाई मैले यहीँबाट सूचना गर्न चाहन्छु, तपाईँहरूका छोराछोरी छैनन् भने हिम्मत नगर्नुहोस्। कोही हुनुहुन्छ भने यता कता पछाडि गाउँ हुनुहुन्छ भने यहाँबाट सूचना पुर्याइदिनुहोस्। कसैका छोराछोरी यहाँ हुनुहुन्छ भने आउनुहोस्, फिल्डमा लड्नुहोस्, प्रतिस्पर्धामा जानुहोस्, सहमति र सहकार्यमा गर्ने कोसिस गर्छु, भएन भने चुनाव प्रणालीमा पनि लान्छु। तर छोराछोरी चाहिँ सामुदायिक विद्या सरकारी सरी निजी बोर्डिङमा पढाउने अनि पद चाहिँ सामुदायिक विद्यालयको अध्यक्ष खोज्ने खालका कोही मित्र हुनुहुन्छ भने तपाईँहरूको मेरो बोली पुग्छ भने तपाईँको कान कानमा पुगोस्, पुग्दैन भने कोही मित्रहरूले पुर्याइदिए हुन्छ। ती मित्रहरूले आँट नगरे हुन्छ, ज्योति माध्यमिक विद्यालयमा हिम्मत नगरे हुन्छ। अब जेठभरिमा शिक्षक अभिभावक सङ्घ गठन गरेरै छोड्छु म।
को आइछ?
त्यस कारणले गर्दा त्यस्ता छोराछोरी नभएका कोही अभिभावक बाहिर हुनुहुन्छ भने तपाईँहरूको मनको लड्डु मनमै खानुहोस्, घिउको लड्डु घिउमा खानुहोस्।
आउनु
यो नसोच्नुहोस्।
मिल्दैन, बहिनी
म कुनै पनि हालतमा मेरै नेतृत्वमा भेला हुन्छ, कुनै हालतमा पनि म गैर अभिभावक त्यो समितिमा ल्याउने चेष्टा कसैले गर्छ भने म कुनै हालतमा रोक्नेछु।
त्यति मितिमा दिने।
यिनै अभिभावकबाट छानिएको व्यक्ति आउनुपर्छ भन्ने मेरो मान्यता हो। नेपालको कानुनले त्यही लेखेको छ, शिक्षा ऐनले नेपालले त्यही भनेको छ। एकजना शिक्षक तपाईँहरूबाट शिक्षक प्रतिनिधि आउनुहुन्छ, अरू अभिभावककै छोराछोरीको बुवा आउनुहुन्छ र यहाँ छोराछोरी नआउने बाहिर जति नै उठे पनि हुनेवाला केही छैन, हुनेवाला केही हुँदैन। यहाँ हामीले त्यो कुरा बुझेका छौँ, त्यो कुरा मैले पनि जानेको छु। 6 वर्षदेखि 7 वर्ष विद्यालयको अध्यक्षको नेतृत्व लिइसकेँ मैले। धेरै कुरा मलाई थाहा नहोला, मैले पनि धेरै कुरा बुझ्छु, धेरै छलफल गर्छु, धेरैसँग सहकार्य सहमति गर्छु, हरेक कुरा बुझेको छु मैले पनि। ती मित्रहरूलाई म यीबाट अग्रिम आग्रह गर्न चाहन्छु, छोराछोरी तपाईँका बोर्डिङबाट निकाल्न यहाँ ल्याउनुहोस् अनि प्रतिस्पर्धा हामीसँग भिड्न आउनुहोस्। हामी मैदानमा लडौँ, सहमति भए सहमतिमा जाउँ, नभए चुनावमा जाउँ न, के छ र? लोकतन्त्र अभ्यास गर्न पाइन्छ, लोकतन्त्रमा चुनाव प्रणाली जान पाइन्छ, चुनावमा जाउँ, फिल्टर भएर छानेर आउँ, नेतृत्व सम्हालौँ। तर कसैका लै लै र कसैका बोकामा पछि लागेर विद्यालय र हामी व्यक्तिको चरित्रमाथि हत्या कसैले पनि गर्न पाइन्न। यदि त्यस्तो भेटियो भने तीमाथि पनि हामी दायरामा ल्याउने हामी कोसिस गर्नेछौँ। र मैले भन्न चाहेको सम्पूर्ण शिक्षक मित्रहरूलाई विद्यार्थीको शैक्षिकलाई ध्यान राख्नुहोस्, आफ्नो टाइम टेबललाई ख्याल राख्नुहोस्, आफ्नो दिएको प्रशासनले दिएको मिटिङमा निर्धक्क भएर निष्पक्ष तरिकाले पठन पाठन गर्नुहोस्। विद्यार्थीमाथि कुनै पनि अपशब्द, अवहेलना, विद्यार्थीमाथि कुटपिट कुनै पनि क्रियाकलाप नगर्नुहोस्। अन्य गतिविधिमा प्रशासनसँग समन्वय गरेर कार्य गर्नुहोस्। तपाईँलाई बाहिरी आक्रमण, बाहिरी निकायको धम्की, त्यसको रक्षक हामी हौँ, त्यसको रक्षक म गर्नेछु। अन्तिम घडीसम्म मेरो पदले भ्याएसम्म म त्यसमा जुधिरहन्छु। सकिनँ भनेपछि त्यतिखेर हात खडा गरौँला, त्यो पछिका कुरा हुन्। अहिले तपाईँहरूलाई त्यसलाई टाउको नदुखाउनुहोस्।
10 सालसम्म शिक्षक भएर विद्यार्थीको पठन पाठनलाई तपाईँहरू अत्यन्तै लगनशील भएर लाग्नुहोस्, अत्यन्तै प्रशासनको मातहतमा काम गर्नुहोस्। त्यसको लागि तपाईँलाई हामी हर पल सहयोग गर्छौँ। तर फेरि प्रशासनलाई नटेर्ने, विद्यार्थीमाथि अवहेलना गर्ने, विद्यार्थीमाथि कुटपिट गर्ने, गुट उपगुट बनाउने यो खालको प्रवृत्ति भेट्यो भने तपाईँहरू कसैलाई पनि छोड्नेवाला छैन। समितिले छोड्नेवाला छैन। मैले अघि भनिसकेको छु, छोड्नेवाला छैन। मैले तपाईँहरूको अब्जर्भेसन अवलोकन गरिराखेको छु, मैले हेरिराखेको छु। तपाईँहरूका पठन पाठन, तपाईँको अनुशासन, वफादारिता सबै मैले केलाएको छु, सबै हेर्दैछु। अहिलेसम्म त्यो गतिविधि देखेको छैन, राम्रै छ, राम्रै ढङ्गले जाओस् भनेर तपाईँलाई आह्वान गर्न चाहन्छु। र तपाईँहरूलाई मैले भनिराखेको छु, यहाँको शिक्षकहरू अनुशासित हुनुहुन्छ, लगनशील हुनुपर्छ। विद्यार्थीको पठन पाठनलाई चिन्तित हुनुहोस्, पठन पाठनलाई अत्यन्तै ख्याल राख्नुहोस्। आफ्नो विषयमा 100% विद्यार्थीलाई पास गर्ने अभ्यास चलाउनुहोस्। विद्यार्थी किन फेल हुन्छ त्यसको लागि तपाईँहरूले विद्यार्थीको मनोवैज्ञानिक ढङ्गले उसको कोसिस गर्नुहोस्। र विद्यार्थी धेरै अब्सेन्ट हुन्छ भने किन अब्सेन्ट हुन्छ त्यसको खोजी गर्नुहोस्, प्रशासनलाई तुरन्तै रिपोर्ट गर्नुहोस्। हामीले एउटा समिति बनाएको छौँ सहायक प्रधानाध्यापकको नेतृत्वमा। अब्सेन्ट भएका विद्यार्थीका घर घरमा जाने भनेको छु मैले। अहिले केही विद्यार्थीहरू, दुई चारजना विद्यार्थीहरू कक्षा छोड्ने, अन्तर्त जाने कुरा मैले सुन्न आएको छ। केही बुझ्दाखेरि केही निजी बोर्डिङतिर तिन चारजना गएको मैले बुझेको छु। अब जति गए गए, जति रहेका छन् त्यो विद्यार्थीलाई सबै टेकाइराख्नु तपाईँ हाम्रो सबैको दायित्व हो, तपाईँ हाम्रो सबैको जिम्मेवारी हो। त्यो विद्यार्थी गयो भनेर कसैले निस मार्ने होइन, किन गयो त्यसको खोजी गर्नु पर्यो, खोजी गरेर पत्ता लगाएर हामीलाई जानकारी गराउनु पर्यो, त्यसको घरमा पुग्नु पर्यो, त्यसको किन कक्षा छोडो उसले, किन विद्यालय छोडो उसले, त्यो जानकारी होस्। तर फेरि जानकारी लिन जाँदाखेरि निजी बोर्डिङतिर जाऊ उता पढ भन्ने चाहिँ कसैले पनि अभियान नचलाउँ होला। यदि त्यो चलाएको कसैले भेटियो, कतैबाट तथ्याङ्क पाइयो भने फेरि मित्रहरू साह्रो पनि होला पछि तपाईँहरूलाई। म अहिले तपाईँहरूलाई अग्रिम सूचना गर्छु, त्यस्तो मैले भेटेँ देखेँ भने तपाईँहरूमाथि पनि मेरो प्रश्न चिन्ह खडा हुनेछ। तपाईँहरूले फेरि यहीँ रहेर जागिर खानु पर्ला, यहीँ बस्नु पर्ला, फेरि हामीसँग काम गर्नु पर्ला। त्यतिखेरको परिणाम के आउँछ पछि बुझ्नुहुनेछ, त्यसको फल पाउनुहुनेछ। कदापि पनि त्यो कसैले पनि नगरियोस्, म अनुरोध गर्न चाहन्छु। जति गए गए, अब रहने विद्यार्थीलाई तपाईँ हामी सबैले टिकाइराख्नुपर्छ, जोगाइराख्नुपर्छ भन्ने मेरो कुरा हो। किन जान्छ त्यसको खोजी गर्नुपर्छ, पत्ता लगाउनुपर्छ, उसलाई के असन्तुष्टि भयो, उसलाई के यहाँ विद्यालयमा असहज भयो, त्यो कुरा पत्ता लगाउनुपर्छ र हामीलाई रिपोर्टिङ गर्नु तपाईँले पर्छ, प्रशासनले हामीलाई रिपोर्टिङ पर्छ। यदि कुनै शिक्षक, कुनै कर्मचारीले त्यो खालको प्रवृत्ति देखियो, त्यो खालको गतिविधि पाइयो भने तपाईँहरूमाथि हाम्रो प्रश्न चिन्हवाचक उठ्नेछ। तपाईँहरूमाथि हामीले सवाल जवाफ लिनुपर्ने अवस्था आउला, समितिको बैठकमा तपाईँलाई स्क्रुटिनी कुरा माग्ने कुरा आउला, त्यो विविध कुरा पछि छन्। कदापि त्यो अहिले भएको छैन, कुनै मित्रले गर्नुभएको छैन, त्यो नगरियोस्। गरेको म पनि चौतर्फी यो पुरै क्याचमेन्ट एरिया घुमिरहेको हुन्छु, 10 पल्ट एरिया घुम्छु म, तपाईँहरूभन्दा बढी अभिभावक घर घुम्ने म हुँ। मलाई सबै थाहा हुन्छ कसले कहाँ लबिङ गर्दैछ, को कसको घरमा जाँदैछ, को कसले पकाउँदैछ, को कसले लाँदैछ भन्ने कुरा मलाई एक एक थाहा छ। तर म अहिले बोल्न चाहन्न, म अध्ययन गर्दैछु, अवलोकन गर्दैछु। हिसाब किताब गर्ने दिन आउला नि त कुनै दिन, त्यो हिसाब किताब राम्रोसँग गरौँला, त्यो गर्न पनि मलाई आउँछ, हिसाब किताब आउँछ मलाई, जोड घटाउ भागा गुणा गर्न आउँछ, सामान्य आउँछ, ठुलो आउँदैन होला। त्यो मैले लेखिराखेको छु, राखिराखेको छु। त्यो अवस्था आउन नदिनु होला प्लिज, कुनै पनि टिचर नदिनु होला मलाई। मेरो कार्यकाल अब 3 वर्ष थपिन्छ, अब कथाले मागेको अझ 3 पनि थपेला, अझै अर्को दिन थपेला। त्यो मेरो र जनताको सामान्य कुरा हुन्, त्यो पछि नै हेर्न बाँकी होला। त्यस कारणले गर्दा तपाईँहरू जहिलेसम्म हेराउनुहुन्छ तहिलेसम्म इमान्दार साथ काम गर्नुहोस्, इमान्दार साथ तपाईँहरूले ड्युटी गर्नुहोस्। यदा कदा बढी चनाखो बढी बाठो हुन थाल्नुभयो भने तपाईँहरूभन्दा बाठो म पनि छु, म पनि छु। म पनि नेपाल सरकारको एउटा संस्थामा बसेर देश विदेशको यात्रा गएको मान्छे हुँ। तपाईँहरू जस्तो चतुरो छुइनँ होला, लाटो लाटो भए पनि फेरि चाहिँ दिमाग पनि कडाइ छ, कडाइ छ। त्यस्ता मित्रहरूलाई राम्रोसँग बुझ्नु होला, बुझे हुन्छ। मेरो तपाईँहरूलाई यो आह्वान हो मित्रहरू। मैले यहाँ धेरै भन्न चाहिनँ, अब समय पनि मैले ख्याल राख्दै मैले यति कुरा चाहेँ। र कुनै विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने कोही मित्र हुनुहुन्छ भने सच्चिनुहोस्, तपाईँहरू सच्चिनुहोस्।
सचिनुहुन्न भने तपाईँहरूलाई पछि फेरि एक्सन पनि लिन सक्छु म। मैले अघि भने तपाईँहरूको हितको लागि, तपाईँहरूको हकहितको लागि, विद्यार्थीको हितको लागि हर पल हामी लागि पर्नेछौँ। हाम्रो पद जाओस्, ज्यान जाओस्, हामी छोड्दैनौँ भनेको छु, मैले छोड्दैनौँ भनेको छु तपाईँहरूको हितको लागि। तर विपरीत गर्नुभयो भने तपाईँलाई छोड्दिनँ पनि, फेरि म छोड्दिनँ पनि, त्यो पनि छ मेरो दुइटै। राम्रो गर्नेलाई धन्यवाद, वार्षिक उत्सवमा पुरस्कृत गर्छु। नराम्रो गर्नेलाई, खुरापाती गर्नेलाई पाठ लेसन सिकाएरै छोड्छु। यहाँ तपाईँलाई पढाएरै यहाँ निकाल्छु, म पढाएरै यहाँ पठाउँछु। त्यो कुरा गर्न पनि यो समिति पछि हट्दैन। समिति सबै हाम्रो अहिले एक्टिभ छ। हामी समिति सबै छौँ, युवा पनि छौँ, मध्यम पनि छौँ, वृद्ध पनि हुनुहुन्छ यहाँ। हामीसँग वृद्ध 76 वर्षको पनि सदस्य हुनुहुन्छ हामीसँग, 75-76 वर्षको। एउटा नेपालीमा भनाइ छ नि, युवाको जोस बुढाको होस, दुईटै सूत्र हामीसँग छ। युवाको जोस पनि छ, बुढाहरूले घोडालाई लगाउला तान्ने पनि छन् हामीसँग। हामीसँग पछाडि तान्ने पनि अभिभावक हुनुहुन्छ हामी समितिमा। 75 वर्षको वृद्ध पनि हुनुहुन्छ हामीसँग, उहाँ दिदी पनि हुनुहुन्छ, 60 वर्ष पुगेको हामीसँग हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, मभन्दा भर्खर पनि हुनुहुन्छ। युवाको जोस बुढाको होस, दुईटै आदर्श बोकेका व्यक्ति हुनुहुन्छ यहाँ। हामी त्यसलाई सँगसँगै लाँदैछौँ मिलाएर। हामी जोसमा पनि छौँ, होसमा पनि हुनुहुन्छ हामीलाई गाइड गर्ने, ए अघि नबढाइ होसमा भन्नु हुनुहुन्छ हामीसँग। सबै समितिको व्यक्ति हामीसँग हुनुहुन्छ यहाँ। त्यस कारणले गर्दा हामी समिति पनि नेपालको कानुन, शिक्षा ऐन, नियमावलीलाई बुझेर, यस विद्यालयको संस्थालाई नियम बुझेर यो संस्थाको हितको लागि हामी सदा खटेका छौँ। हामी निस्वार्थ ढङ्गले खटेका छौँ। हामीलाई कुनै खाजा, तलब, भत्ता, टिएडिओ छैन, हामीलाई राखेका छैनौँ। राख्न मिल्छ, यो समितिले खाजा भत्ता राख्न मिल्छ, टिएडिओ भत्ता राख्न मिल्छ, टेलिफोन खर्च राख्न मिल्छ, तर हामी राख्दैनौँ भनेको छौँ। हामीले राख्दैनौँ, हामी 1 रुपियाँ पनि खर्च गर्दैनौँ, हाम्रो खर्च गर्छौँ। हाम्रो खर्चले हामी यो सेवा गर्न आएका हौँ। हामी 24 घन्टा विद्यालयको आपतकालीन परिखण्डमा हामी जतिखेर पनि उभिन्छौँ। हामी भागेर खुट्टो कमाएर यहाँबाट जाँदैनौँ। कुनै निकायले हस्तक्षेप गर्छ भने त्यसको प्रतिकार गर्न पनि हामी तयार छौँ। हामीले प्रतिकार पनि गरिराखेका छौँ। फेरि पऱ्यो फेरि पनि हामी गर्न तयार छौँ। त्यो कुरामा ढुक्क हुनुहोस् तपाईँहरू। तर शिक्षक मित्रहरूले यो पनि बुझ्नुहोस् कि यहाँ जे पनि गर्दा हुन्छ, जसो गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ भन्ने चाहिँ कदापि नसोच्नु होला। यो संस्कार र शिक्षा भएको विद्यालय हो। यसमा हाम्रो निगरानी रहनेछ। तपाईँहरूलाई पनि गलत गर्नु भने एकपल्ट, दुईपल्ट, तिनपल्ट सम्झाउँछु, चारपल्ट गलत गर्नु तपाईँलाई यहाँबाट के गर्नु पर्ने त्यो पनि गर्न तयार छु, म तयार छु। त्यति ढुक्क तपाईँहरू भएर काम गर्नुहोस्। यहाँ कुनै पार्टीको शक्ति, कुनै पहुँचको शक्ति, कुनै धन सम्पत्तिको शक्ति, मेरो मान्छे फुल्ला निकायको शक्ति यहाँ टिक्दैन। मेरो कोही पनि छैन यो शक्तिमा, मै आफै शक्तिमा। मेरो परिवारको शक्ति भने ठुलो भने मै हुँ, कोही पनि छैन। सायद समितिका पदाधिकारी शक्ति पनि कोही हुनुहुन्न यहाँ। तपाईँहरू नै हाम्रो शक्ति, यी विद्यार्थी हाम्रो शक्ति, यिनै विभाग हाम्रो शक्ति हो। हाम्रो माथिसँग लिङ्क छैन, हाम्रो लिङ्क छैन, तर हाम्रो लिङ्क जनतासँग लिङ्क छ। जनता हाम्रो शक्तिको पावर हुनुहुन्छ। जनताको भरोसा र जनताको हितको लागि हामी काम गरेका छौँ। जनताको छोराछोरीको लागि हामी चिन्तित भएका छौँ। हामीलाई पिर चिन्ता छ। यी कलिला नानीको भविष्यमाथि खेल नगर्नुहोस्, कुनै शिक्षकले नगर्नुहोस्। गर्नुको थाहा पाइयो भने तपाईँहरूमाथि छुट पनि हुँदैन। त्यति भन्दै मैले आज नवआगन्तुक सम्पूर्ण 58 जना विद्यार्थीहरूलाई यस विद्यालयमा रहिरहँदाखेरि, पढिरहँदाखेरि, अध्यापन गरिरहँदाखेरि राम्रोसँग अध्यापन गर्नुहोस्, अनुशासनमा बस्नुहोस्, इमान्दार साथ विद्यालयमा गर्नुहोस्। विद्यालय प्रशासन र शिक्षक मित्रहरूले दिएको हरेक सल्लाह कार्यहरूलाई निरन्तर आत्मसात गर्दै अघि बढ्नुहोस्। तपाईँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कुनै विद्यार्थीहरू त्यस्तो मलाई लाग्छ अनुशासनहीन हुनुहुन्न, सबै अनुशासित हुनुहुन्छ। सबै एकदमै सरसफाइ भएको देख्छु, एकदमै कला गायन क्षेत्र भएको विद्यार्थी देखेको छु। तपाईँहरूको यो ऊर्जा ज्योति माध्यमिक विद्यालय कहिले पनि मार्ने छैन। तपाईँहरूको यो ऊर्जालाई सधैँभर साथ सहयोग गर्नेछ। हाम्रा यहाँका शिक्षकहरू सबै युवा सर्कलको हुनुहुन्छ, तपाईँहरूलाई सबैले साथ सहयोग गर्नुहुनेछ। तपाईँहरूको इच्छालाई हाम्रा शिक्षकहरूले विद्यालयले जहिले पनि भरिपूर्ण सहयोग गर्नुहुनेछ भन्ने म तपाईँलाई निवेदन गर्न चाहन्छु। विद्यालय प्रशासनले पनि विद्यालय एकदमै सदुपयोग ढङ्गले चुस्त र दुस्तका साथ चलाउनुहोस्। विद्यालय प्रशासन भनेको समितिको मातहतमा रहनुहुन्छ। तपाईँहरू कुनै निकायको धम्की, कुनै निकायको शक्ति, कसैको लोभ लालचमा नपरिकन म विद्यालयको प्रशासन हुँ, समितिले मलाई बनाएको प्रशासन भनेर तपाईँहरू खुट्टा टेकेर काम गर्नुहोस्। तपाईँहरूलाई कसैले पनि हलाउँदैन, हलाउँदैन। होला एकछिन हलाउला, एकछिन आपतकालीन आउला, एकछिन हैला खैला मचेला, त्यसको निकास हामी निकाल्नै छोड्छौँ, निकाल्नै छोड्छौँ। नडराउनुहोस् तपाईँहरू, निर्धक्क काम गर्नुहोस्। नेपाल सरकारको तपाईँहरू शिक्षक हुनुहुन्छ, यो समितिले बनाएको तपाईँहरू प्रशासन हुनुहुन्छ। प्रशासन कसैको लोभ लालचा, कसैको डर धम्की धाकमा नपरिकन विद्यालय निरन्तर दशा चलाउनुहोस्। त्यस्तो परिस्थिति हामीलाई अग्रिम सूचना गर्नुहोस्। त्यसको योजना म बनाउनेछु, त्यसको प्रतिकारमा हामी लड्नेछौँ, त्यसको विरुद्धमा हामी उठ्नेछौँ। त्यो भन्न चाहन्छु। प्रशासन एकदमै क्विक फास्ट तरिकाले चलाउने प्रशासन होस्। भनिसके काम गर्नुपर्छ। काम भनेको भरे भोलि मलाई मन पर्दैन, अहिले काम अहिले गर्ने, भोलि काम आज गर्ने भन्ने मेरो सिद्धान्त छ। अहिले भरेको काम अहिले गर्ने, भोलि काम आज गर्ने, यो खालको सिद्धान्तको व्यक्ति म छु। त्यसकारणले अहिले बिहानको काम बिहानै गर्ने, दिउँसोको काम दिउँसै गर्ने, बेलुकाको काम बेलुकै गर्ने, भोलिको काम भोलि आजै गर्ने खालको एउटा उद्देश्य बोकेर प्रशासन चलाउनुहोस्। तपाईँहरूलाई खुट्टा नकमाउनुहोस्। यता कता कता सुनिन्छ, के के हल्ला आउँछ, हल्लाको पछि कोही मित्र नलाग्नुहोस्। प्रशासन पनि हल्ला हल्ला चल्दै जान्छ, नआत्तिनुहोस्, नमात्तिनुहोस्, नडराउनुहोस्। केही हुनेवाला छैन, केही हुनेवाला छैन। हामी यसको लागि भरपूर्ण यो समिति सिङ्गो खडा भएर उभिएको छ। खडा भएर हामी तपाईँहरूको पक्षमा लागेका छौँ। तपाईँहरूको सही काममा हामी सदुपयोगको लागि हामी जहिले पनि अटल हुनेछौँ। र तपाईँहरूले पनि प्रशासन चलाउँदाखेरि निष्पक्ष तरिकाले कुनै शिक्षक कर्मचारीमाथि भेदभावको भावना नराखिकन, कसैलाई काज विधामा पनि भेदभाव नराखिकन सही सदुपयोग गर्नुहोस्। शिक्षकलाई परेको मार्कालाई बुझेर उहाँलाई सुविधा दिनुहोस्, उहाँलाई परेको मार्कालाई बुझेर काज दिनुहोस्। त्यसमा हाम्रो विपत्ति हुँदैन, सहमति नै हुन्छ। तर शिक्षकको पनि बुझ्नुहोस्, पहिचान चिन्नुहोस्, को शिक्षक ठग्दैछ, को कर्मचारी ढाँट्दैछ, को शिक्षकले नाटक गर्दैछ, यो बुझ्ने काम पहिलो जिम्मेवारी प्रशासनको हो। प्रशासनले त्यो बुझ्नु जरुरी छ। त्यो बुझेर दुःखमा परेका शिक्षकलाई सेवा गर्नुहोस्, सहयोग गर्नुहोस्। ठग र ढाँट्नेलाई चाहिँ पनि ट्यागमा पनि ल्याउनुहोस्, मान्दैन भने हामीसँग ल्याउनुहोस्, हामीले माने हामीलाई माथि पनि लाने हाम्रो अधिकार छ। त्यो गर्नुहोस्। प्रशासन प्रशासन ढङ्गले चलाउनुहोस्। कसैका लोभ लालचामा, डरमा, मेरो पद जान्छ कि, मेरो पद यसले खोज्छ कि, मेरो पद यसले फाल्छ कि भन्ने नसोच्नुहोला। कसैले अनुहार हेरेर दिएको पद होइन, काम गरेर विश्वासिलो बनेर यो मान्छेले विद्यालय प्रशासन चलाउन सक्छ भन्ने जनताको ठहरलाई समितिले बुझेर दिएको जिम्मेवारी हो। कसैको अनुहार चिटिक्क पर्न दिएको पद होइन यो। मान्छे कालो किन नहोस्, मान्छे बाँदरको अनुहार किन नहोस्, तर उसको गुणलाई, क्षमतालाई, उसको विवेकलाई बुझेर पद दिइन्छ। त्यो कुरा स्पष्ट छ, तपाईँहरूलाई बुझ्नुहोस्। यहाँ अनुहार राम्रो भएर पद पाइने होइन, राम्रो गीत गाएर पद पाउने होइन। उसको अनुशासन, इमान्दारिता, नैतिकता, वफादारिता, अनुशासन सबैलाई बुझेर हामीले ठहर गरेर जनताको बहुमतलाई बुझेर, यी कलिला भाइ बहिनीको भविष्यलाई बुझेर यो समितिले पनि दिएको जिम्मेवारी हो। त्यो जिम्मेवारीलाई तपाईँहरूले सही सदुपयोग गर्नुहोस्, सही तरिकाले चलाउनुहोस्, नडराउनुहोस्। कसैले तपाईँलाई धम्क्याउँछ भने, कसैले तपाईँलाई थर्काउँछ भने, कसैले तपाईँलाई हातपात गर्छ भने, नेपाल भने कानुनी राज्य हो, यहाँ पनि कानुन छ नि त। ती व्यक्तिलाई ल्याउन सकिन्छ, ट्यागमा पार्न सकिन्छ, अदालत छन्, कानुन छ, दायरामा ल्याउँछ, कति दिन भाग्छ, कति दिन लुक्छ, त्यसलाई ल्याउन सकिन्छ। र विद्यालय प्रशासन प्रशासन ढङ्गले चलाउनुहोस्, समस्या परेकोलाई दिनुहोस्, ठगठागलाई ट्यागमा ल्याउनुहोस्, यति भन्न चाहेँ मैले। र सम्पूर्ण यति भन्दै मैले आजको यस स्वागत कार्यक्रम अथवा ज्योति माध्यमिक विद्यालयले गरेको नवआगन्तुक विद्यार्थी भाइहरूलाई जुन आज हामीले अबिर र माला लगाएर विद्यालयले एउटा संस्कार टिकाइराख्ने अभियान चलाएको छ, यो अभियानप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यस स्वागत कार्यक्रममा सम्पूर्ण समितिका पदाधिकारी साथीहरू, विद्यालय प्रशासन, स्थानीय पत्रकारज्यू, विभाग प्रमुखज्यूहरू, विद्यालयका कर्मचारीज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू र नवआगन्तुक विद्यार्थी भाइ बहिनीहरू र यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै आज यो कार्यक्रम भव्य र सभ्यताका साथ सम्पन्न भएको छ। आगामी दिनमा पनि यो निरन्तर चलिरहनेछ। विद्यालयका कुनै पनि कामहरू हामीबाट रोकिनुहुन्न भन्ने हाम्रो मान्यता छ। अहिलेसम्म रोकिएको छैन। निर्धारित समयमा, निर्धारित दिनमा, निर्धारित महिनामा तोकिएको कार्यक्रम निरन्तर चल्दै जाओस्, निरन्तर अघि बढ्दै जाओस् भन्न चाहन्छु। कुनै कसैको कारणले कुनै पनि काम रोकिनुहुन्न भन्ने हाम्रो मान्यता छ। मैले शिक्षक मित्र भनिसकेको छु, विद्यालय प्रशासनलाई भनिसकेको छु। अब यो सेसनमा यो वर्ष कुनै पनि प्रशासन र समितिले अनावश्यक शिक्षकलाई बैठक भेला नगर्ने मैले निर्णय गरिसकेको छु।
आवश्यक मात्रै गर्ने, मैले भनिसकेको छु, 3-3 महिनामा संयुक्त शिक्षक र हामी समिति बिचमा 3-3 महिनामा बैठक बस्ने भनेको छु। अब यो जेठको अन्तिममा हामी बैठक बस्दैछौँ, फेरि 3 महिना 3 महिना हामी बस्छौँ। त्योभन्दा अन्य आपतकालीन पऱ्यो, बस्नै पऱ्यो भने तपाईँसँग हामी बस्छौँ, नत्र हामी बैठक बस्दैनौँ। प्रशासनलाई म त्यही भनेको छु, अनावश्यक बैठक नराख्नुहोस्, निरन्तर शिक्षकलाई पढाउनु दिनुहोस् भनेर मैले भनेको छु। सायद त्यही नै होला, त्यही नै भइरहेको छ होला भन्ने मलाई विश्वास छ। यदि छैन भने पनि प्रशासनले त्यो तुरन्तै निर्देशन पालना गरेर त्यसलाई लागू गर्नुहोस्। र शिक्षक मित्रहरूलाई त्यस्तो अति आवश्यक तपाईँहरूलाई 3 महिना बिचमा त्यस्तो हामीसँग बैठक बस्नुपर्ने भयो, हामीसँग समिति राख्नुपर्ने भने तपाईँहरूले पनि प्रशासन मार्फत हामीलाई समितिको बैठक बोलाइदिनु पर्यो, हामी बस्नु पर्यो भन्नुहुन्छ भने हामी बस्न पनि तयार छौँ। तपाईँहरूको मागलाई बुझेर हामी पनि बस्न पनि तयार छौँ त्यो बैठकहरू चाहिँ। अब तपाईँले मागेको खण्डमा, प्रशासनबाट सुनवाई नभएको खण्डमा 3 महिनासम्म रोक्दाखेरि तपाईँको समस्या चाहिँ जटिल भएर जाने अवस्था छ भने तपाईँहरूले प्रशासन मार्फत हामीलाई समितिको बैठक चाहियो, हाम्रा कुरा राख्नुपर्ने भन्ने अवस्था आयो भने तपाईँले निर्धक्क भएर प्रशासन मार्फत हाम्रो बैठक माग्न सक्नुहुनेछ। त्यो बोलाउनु भने हामी तपाईँको बैठक बसेर तपाईँको सजीकरण गर्न पनि तयार छौँ। 3 महिनासम्म पर्खिनु पर्दैन। त्यस्तो कसैको पऱ्यो भने त्यो पनि तपाईँलाई अप्सन छ भन्ने मैले अनुरोध गर्न चाहेँ। र यति भन्दै मेरा भनाइहरू आज तपाईँको माझमा छोड्दै अहिले म बिदा हुन्छु। धन्यवाद।